पत्रकार सम्मेलन हाम्रो न्यू दागी होटलमा सुरुवात भइराखेको छ र हामी सो पत्रकार सम्मेलनमा भेला भएका छौँ। यस कार्यक्रमका सभाध्यक्ष ओम प्रकाश बोराज्यूलाई उहाँले शीत आसन ग्रहण गरिसक्नु भएको छ र यस कार्यक्रमका प्रमुख अतिथि रेप अन्तर्राष्ट्रिय वक्ता चेतबहादुर खरेललाई पनि म शीत आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनि हाम्रो बीचमा आउनुभएको अतिथि माओवादी केन्द्रका प्रतिनिधित्व रूपमा आउनुभएको विजय घरती मगरज्यूलाई पनि शीत आसनको लागि म अनुरोध गर्दछु। अनि यसै गरी हाम्रो बीचमा हुनुहुन्छ पत्रकार सम्मेलनको लागि विभिन्न आफ्नो मिडियाबाट आउनुभएका पत्रकार मित्रहरू, जुनकिरी सञ्चार सम्पादकका कृष्णबहादुर विकज्यूलाई पनि उहाँको ठाउँमा शीत आसन ग्रहण गर्दछु। अनि उज्यालो टुडे अनलाइनका प्रधान सम्पादक विमलराज डाँगीलाई पनि शीत आसनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी रेडियो रोल्पा न्युज वाचक चतुर्भुज साप्ताहिकका प्रतिनिधित्व भीम ओलीलाई पनि म शीत आसन ग्रहणको लागि अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण मेम्बरहरूलाई शीत आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र अब हामी हाम्रो कार्यक्रमलाई अझ अगाडि बढाउनको लागि हामी दोसल्ला ओढाएर हामी सम्मान गर्ने कार्यक्रममा अगाडि बढ्दैछौँ, जसको लागि हाम्रो कार्यक्रमका सभाध्यक्ष ओम प्रकाश ज्यूलाई दोसल्ला ओढाएर सम्मान पत्र दिनको लागि भाइहरूलाई म अनुरोध गर्दछु। हाम्रो जिल्ला इसाई समाजका कोषाध्यक्ष बमबहादुर जीले दोसल्ला ओढाइदिनु हुनेछ उहाँलाई। हामी सबैजनाले ताली बजाउनेछौँ। र अब हामी प्रमुख अतिथि चेत खरेललाई हामी फेरि दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। त्यस्तै गरी माओवादी केन्द्रका प्रतिनिधि रूपमा आउनुभएका विजय घरती मगरज्यूलाई पनि दोसल्ला ओढाएर हामी सम्मान गर्नेछौँ। त्यस्तै गरी जुनकिरी संवाद सञ्चार सम्पादकका कृष्णबहादुर विकलाई पनि हामी दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। उज्यालो टुडे अनलाइनका प्रधान सम्पादक विमल राज डाँगीलाई पनि हामी दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। रेडियो रोल्पा न्युज वाचक चतुर्भुज साप्ताहिकका प्रतिनिधित्व भीम ओलीलाई पनि हामी दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। र कुनै त्यस्तै परिस्थितिवश जे हुनु पनि हाम्रो बिचमा त्यो हुन नसकेको कारण सबैजनालाई हामी एकदमै हृदयबाट नै सम्मान गर्छौँ। तपाईँहरूलाई हामी दोसल्ला उडाउन सकेनौँ तापनि हामी हाम्रो यस पत्रकार सम्मेलनबाट हामी तपाईँलाई एकदमै स्वागत अनि सम्मान गर्न चाहन्छौँ तपाईँहरूलाई। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी ब्यानर उद्घाटन गर्न जानेछौँ र ब्यानर उद्घाटनको लागि हाम्रो सभाध्यक्ष ओम प्रकाशजीलाई म अनुरोध गर्दछु। हामी सबैजना ताली बजाउँछौँ।
सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट स्वीकार्न अभिवादन। सबभन्दा यस प्रकारले कार्यक्रममा हाम्रो पार्टीलाई निमन्त्रणा गरेकोमा सर्वप्रथम यस माडी गाउँपालिकाको तर्फबाट र म व्यक्तिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो इसाई समाज रोल्पालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई राम्रोसँग के थाहा छ भने धर्म एउटा स्वतन्त्र ढङ्गले मान्न पाउनुपर्ने जन्मसिद्ध अधिकारको कुरा हो। जो जन्मसिद्ध अधिकारलाई केही सामन्तवादी सोचबाट, साम्राज्यवादी सोचबाट, कसैले निरङ्कुशता सोचबाट यसलाई अडिनायित गर्न खोज्यो भने सायद हामीले भन्दै आएको धर्म स्वतन्त्रताको र मौलिक अधिकारको हनन हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। तसर्थ मैले यहाँ तपाईँहरू सामुमा धेरै कुरा लम्बाउनुभन्दा हाम्रो अन्तमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट सम्पूर्ण यस सङ्घाई महोत्सवमा सहभागी हुनुभएका प्रमुख अतिथि सभानायकज्यू र सञ्चालकज्यू र सम्पूर्ण उपस्थिति पास्टरज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै तपाईँको यो कार्यक्रमको सभ्य र भव्यका साथ उत्तर उत्तर प्रगति होस् भन्ने कामनासहित आफ्नो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
माओवादी केन्द्र बृहत चङ्गाई महोत्सव कार्यक्रम भइराखेको छ। हामी आशा गर्छौँ माओवादी केन्द्रले पनि हामीलाई सहायता गर्नेछ। प्लस यहाँ हुनुभएका विभिन्न तह तबकामा काम गर्नुहुने मित्रहरूले पनि हामीलाई सहायता गर्नुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र अहिले हाम्रो बिचमा हामीले उहाँलाई निम्तो गरेका थियौँ पत्रकार मित्रहरू कृष्ण बहादुर विक, जुनकिरी सञ्चारक सम्पादकका सम्पादक, अनि विमलराज दागी उज्यालो टुडे अनलाइनका प्रधान सम्पादक, अनि भीमोली रेडियो रोल्पाका न्युज वाचक तथा चतुर्भुज साप्ताहिकका प्रतिनिधित्वज्यू, यो तीनजना पत्रकार हाम्रो बिचमा हुनुहुन्छ।
त परमेश्वरलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। र दोस्रोमा रोल्पा इसाई समाज कमिटी र हाम्रो आदरणीय अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण कमिटीहरूलाई मेरो तर्फबाट र हाम्रो मिसनको तर्फबाट एकदम धन्यवाद यो मौका दिनुभयो। र त्यस्तै हाम्रो विभिन्न मिडियाबाट आउनुभएको हाम्रो चाहिँ मिडिया कर्मीहरूलाई पनि मेरो तर्फबाट, मिसनको तर्फबाट धेरै धेरै धन्यवाद। र हाम्रो राजनीतिक दलबाट हाम्रो आदरणीय सर यसरी अतिथिको रूपमा उपस्थिति भएर दुई शब्द बोलिदिनु भएको लागि पनि धेरै धन्यवाद। र यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पास्टरजनहरूलाई पनि धेरै धन्यवाद दिन्छु। तपाईँहरू यसरी उपस्थिति भइदिनु भयो र मलाई र हाम्रो मिसनलाई स्वागत गरेर यो रोल्पा जिल्लामा साँच्चै नै रोगी बिमारीहरूलाई बोलाएर येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर उहाँहरूको विश्वासद्वारा निको हुनको लागि तपाईँहरूले यो मौका दिनुभएको लागि फेरि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र अलिकति म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु कि मेरो जन्म चाहिँ 2026 साल असार महिना हो र अहिले म सायद 47 वर्ष पुरा हुन 48 लाग्दैछु। र म चाहिँ 9 वर्षसम्म एकै ठाउँमा दिशा एकै ठाउँमा पिसाब भएको व्यक्ति। अब कतिले युट्युबबाट पनि हेरिसक्नु राम्रो मिडिया साथीले पनि त्यही भनिसक्नु भएको छ होइन, म युट्युबबाट प्रायः कसो हेर्छु भन्नुभएको छ। मेरो प्रायः कसो चाहिँ युट्युबमा मैले फेसबुकमा अपलोड गरिरहेको हुन्छु। 9 वर्षसम्म मेरो म चाहिँ अचम्म त एउटा 9 वर्ष छ एकै ठाउँ पुग्नु परेको, एउटै डल्लो परेको होइन, मुख पनि बोल्थिनँ, हात पनि सक्दिनँ। अनि 9 वर्षदेखि 25 वर्षसम्म चाहिँ चाबा खुट्टाले घिसिलिएर मैले जीवन गोर्खा पहाडमा बिताएँ। अब मैले भन्नुपर्दा म एउटा हिन्दू परिवारमा जन्मिएको, बाहुन परिवारमा जन्मिएको, तर मैले 25 वर्षसम्म धर्म कर्म हरेक कुरामा मैले मान्ने मनाउने काम मैले बुझेसम्म, मेरो उमेरले सकेसम्म मैले सबै गरेँ। र डाक्टर बास्कोटालाई पनि मैले एसियाको सबैभन्दा ठुलो डाक्टर बास्कोटा हुनुहुन्थ्यो। अनि म चाहिँ गोर्खाबाट बोकिएर गएर अपाङ्ग हस्पिटल जोरपाटीमा गएर चेकअप पनि गर्न मैले त्यो समय पाएँ। र उहाँले भन्नुभयो, भाइ तपाईँको अपरेसन कहाँ गर्ने, हातमा, खुट्टामा, औँलामा, नसामा कहीँ पनि सम्भव छैन, नो पोसिबल। यो चाहिँ एउटा गडको कुरा हो भाइ, अब यो गडमा चाहिँ सम्भव होला, मसँग छैन भन्नुभयो। त्यसपछि अब म रुँदै रुँदै बाहिर निक्लेर आएँ। अनि एकजना बाहिर हस्पिटल बाहिर चाहिँ एकजना दिदीले मलाई भेटेर चाहिँ अनि मलाई भन्नै पर्दाखेरि अनि उहाँले भन्नुभयो चाहिँ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ निको हुन सक्नुहुन्छ, तपाईँले चङ्गाई पाउन सक्नुहुन्छ, तपाईँले छुटकारा पाउन सक्नुहुन्छ, तपाईँले जीवन पाउन सक्नुहुन्छ भन्नुभयो। तर हिन्दू धर्मलाई छोड्नुहोस्, क्रिस्चियन धर्मलाई मान्नुहोस्, क्रिस्चियन धर्मलाई विश्वास गर्नु भन्नु भएन, नमानेको कुरा है। आज अब नेपालमा अब कति मैले अस्ति पनि टर्नी न्युजमा त्यही नै मैले इन्टरभ्यू दिएको थिएँ। क्रिस्चियन हुनु, इसाई हुनु भनेको चाहिँ धर्म मान्नु, धर्म परिवर्तन गर्नु होइन, हृदय परिवर्तन गर्नु हो, जीवन परिवर्तन गर्नु हो। मैले मिडियाकर्मीहरूलाई पनि अहिले मैले जिल्ला जिल्लामा त्यही भन्दै हिँडेको छु, किन एक्ज्याक्टली बाइबलमा जे कुरा लेखिएको छ त्यो कुरा मैले चाहिँ प्रकाश पार्नुपर्छ। अनि त्यस कारणले अनि मैले त्यो कुराहरूको धर्मको रूपमा नहेरिकन येशू ख्रीष्टलाई विश्वासको रूपमा हेर्दा अनि म 2054 सालमा सेन्ट जेभियर स्कुलमा हजुरहरूको म बोकेर आएँ। बोकेर आउँदाखेरि सेन्ट जेभियर स्कुलमा ठुलो चङ्गाइको सेवा थियो। अनि त्यतिखेर चाहिँ एकजना प्रभुको शक्ति, येशू ख्रीष्टको शक्ति र पवित्र आत्माको वरदान पाएको व्यक्ति बाहिरबाट आउनुभएको थियो र उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। आज जति मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन् ती मानिसहरूले पाप क्षमा पाउँछन्। आज येशू ख्रीष्टलाई जतिले विश्वास गर्छन् ती हिँड्न नसक्ने मानिसहरू चाहिँ हिँड्न सक्छन् र बोल्न नसक्ने बोल्न सक्छन्, देख्न नसक्नेहरू देख्न सक्छन्। अनि यो प्रचार गर्दै जाँदाखेरि अनि मैले विश्वास गर्न पक्का हो त येशू, तपाईँमा शक्ति छ त, ल मलाई छुनुहोस् त, ल पक्का छु भने ठ्याक्कै नभन्दै अनि पछाडिबाट आएर अहिले त अब कपाल झरिसक्यो होइन मित्रहरू, अब भन्नै पर्दाखेरि अब कसरी झऱ्यो थाहा छैन। त्यति अब कपाल त जुरुक्क उचालेर खेतारे जस्तो थियो। अनि त्यहाँ म पछाडि नपुगेछु। पछि अब भोलिन्टियरले के भन्न थाल्यो, ल यो मान्छेको त हातको त एउटै डन्डो परेको थियो, अहिले त सबै सिधा छ, ल यसलाई त यसको नाममा उठाइदेऊ भन्दा म अनि त्यहाँदेखि दुईजना उठाउँदाखेरि म चाहिँ दुई खुट्टाले उभिन सक्नु भएको रहेछु है। अनि त्यसपछि आएर अनि मैले अब विश्वास, मेरो विश्वासले म निको भएँ। निको भएपछि म चुप लागेर नबसेर अनि येशू ख्रीष्टको जुन शक्तिको कुरालाई खोजी गर्दै गएँ। अनि खोजी गर्दै गएपछि त्यो माओवादीको ठुलो द्वन्द्वको बेलामा अनि भन्नै पर्दा मैले कसैले पनि पार्टीलाई आक्षेप गरेँ होइन, त्यो समयको कुरा मात्रै गरेँ, मलाई माफ गर्नुहोस्। त्यहाँदेखि म गोर्खाबाट त्यहाँबाट के भयो भने धेरै द्वन्द्व भएपछि म जोरपाटी आएँ। जोरपाटी आइसकेपछि अनि मैले चाहिँ आफ्नो सेवकाई अनि रोगी बिमारलाई भेट्ने, रोगी बिमारको लागि प्रार्थना गर्दै जाँदाखेरि किडनीको रोग निको हुने, अनि तपाईँको अब भूत लागेकाहरू छुटकारा पाउने, अनि देख्न नसक्नेहरू देख्न थाल्ने, अनि प्यारालाइसहरू निको हुन थाल्ने। त्यो कुरा भएपछि हेर अब मलाई परमेश्वरले निको मात्र पार्नु भएको छैन, अब अरूलाई पनि निको पार्नु मलाई शक्ति रहेछ, अब यो मैले सुरु गर्नुपर्छ भनेर अनि मैले कुमारी पार्टीबाट हजुरको 2065 सालदेखि मैले सुरुवात गरेको। अहिले हजुरको म यो जिल्ला शुद्ध 34वटा जिल्लामा अहिले प्रवेश गर्दैछु। यो 34वटा जिल्लाभित्रमा हाम्रो पत्रकारज्यूहरूले उहाँले मिडियालाई भन्नुभयो, मेरो युट्युबमा प्रायः कसो हुन्छ, विभिन्न किसिमका मानिसहरू आँखा नदेख्नेले आँखा देखेका छन्, बोल्न नसक्नेले। अब हिजो पनि हामीले हजुरको अब प्रत्यक्ष न्युज 24ले पनि प्रसारण गर्दाखेरि 65 वर्षको बुढाले जीवनमा कान नसुनेको कान सुनेको थियो। हालेलुया, हालेलुया। अनि त्यस कारणले अनि मलाई कति पत्रकारज्यूहरूले के भन्छ भने त्यसो अब हस्पिटल बन्द गरिदिउँ त भन्नुहुन्छ, डक्टरले अब बन्द गरिदिउँ भन्नु। म भन्छु होइन, येशू ख्रीष्टका पनि 12 जना चेलाहरू थिए। 12 जना चेलामध्ये एउटा त येशूको चेलाहरूमध्ये त डाक्टर त लुका थिए। हो, येशू ख्रीष्टको पालादेखि नै डाक्टरले सुरुवात भएको हो। त्यो डाक्टरले म कहिले पनि इन्कार गर्दिनँ, तर डाक्टरले नसकेको, दबाईले नसकेको, झारफुकले नसकेको, तन्त्रमन्त्रले नसकेको, कुनै पनि होइन मानव विचारभन्दा, मानवीय विचारभन्दा बाहिरको जुन अन्तिम घडीमा ईश्वरीय उपचार हो, येशू ख्रीष्टको नाममा चङ्गाई छ भन्ने हिँडेको चाहिँ म अहिले रोल्पासम्म आइपुगेको छु। र भोलि र पर्सिको उद्देश्य पनि त्यही हो। विभिन्न किसिमका रोगी बिमारीहरू आउनेछन्, ती बिमारीले निको पार्ने मैले होइन र क्रिस्चियन धर्मले होइन, बाइबल पढेर पनि होइन, मैले छोएर पनि होइन, निको पार्ने चाहिँ यसो हुनुहुन्छ है। यसो हाम्रो पत्रकारज्यूहरू मिडियाले पनि धर्म नछोडिदिनु होला, अब बङ्गार कहिले नलेखिदिनु होला। मलाई कहिले कहिले टर्चर दिनुहुन्छ, खरेलले आफैले निको पार्छ भने म कहिले पनि निको पार्दिनँ। अनि अर्को कुरा, म धर्म कसैको परिवर्तन गरेर पनि आएको होइन।
एक्ज्याक्टली भन्दाखेरि र कसैलाई धर्मलाई जबरजस्ती परिवर्तन गर्न आएको पनि छैन एक नम्बरमा। दुई नम्बरमा मैले धर्मको प्रचार गर्न आएको पनि छैन। तीन नम्बरमा कर्मलाई गर्न र सिकाउन पनि आएको छैन। त मैले एउटै कुरा लिएर के आएको छु, म लङ्गडो थिएँ, म हिँड्न सकेँ। अब यहाँ भएका म जस्तै लुला लङ्गडा अन्ध अपाङ्गहरू कुनै पनि शारीरिक कमजोरीहरू आउँछ भने भोलिको दिन म प्रार्थना गर्छु परमेश्वरले निको पार्नुहुनेछ।
आमेन।
त्यही सेवाको लागि आएको हो। हस्त बाँकी भोलि नै तपाईँले देख्न पाउनुहुनेछ। धन्यवाद। जय मसीह, नमस्कार।
र एकदमै हाम्रो प्रमुख अतिथि चेतबहादुर फोकस गर्छौँ र अब बाँकी हाम्रो मिडियातर्फका साथीहरूले आफ्नो केही जिज्ञासा छ भने उहाँले अगाडि राख्न सक्नुहुनेछ।
तपाईँहरूले चङ्गाई भन्ने शब्द पनि नबुझ्न सक्छन्, जो बिरामीबाट सुनिरहेका छन् होइन, अरू धर्मबाट। तिनीहरूलाई यो चङ्गाई भनेको के हो भनेर बुझ्नको लागि केही प्रचार प्रसार तपाईँहरूको कस्तो चलिरहेको छ यो भन्नु?
अब यो त अब हाम्रो यहाँ इसाई समाज आयोजकले कसरी अब मिडियाबाट प्रसारण गर्नुभएको छ, अब कसरी अब अरूलाई भन्नुभएको छ। अब बाइबलले चाहिँ बाइबली भाषामा चाहिँ चङ्गाई भन्छ, अब हाम्रो नेपाली भाषामा निको पानी भन्छ, अब अङ्ग्रेजीमा पनि हिलिङ भन्छ होला। अब त्यही तिनवटा शब्द मैले बुझेको अनुसार चाहिँ अब चङ्गाईको अर्थ चाहिँ निको हुनु हो, निको भन्यो, त्यही हो, हिलिङ हुनु, निको हुनु, चङ्गाई हुनु।
जस्तो एउटा प्रश्न म पनि सोध्न चाहेँ, जस्तो यो डाक्टरले निको पार्न नसकेको भनेपछि चङ्गाइ भइसकेपछि त आफै पनि उहाँलाई म शारीरिक यस्तो अस्वस्थ थिएँ भनेर बोल्नुभयो होला।
हजुर।
तपाईँकोमा कस्तो कस्तो बिरामीहरू निको हुन्छन् प्रायः?
अब हिजोको कुरा मात्रै ल्याउँछु ल, धेरै टाढो नजाउँ। अब यो त अब तपाईँको 33वटा 32वटा जिल्लामा त कति भए कति भए होइन, त्यो कुरा त कुरै नगरौँ अहिले है। अब हिजोको कुरा एउटा अचम्मको के भयो भने न्युज 24ले पनि हजुरको प्रत्यक्ष दिएको थियो। 65 वर्षको बाजे अगाडि आउनुभयो। अनि बाजे आएपछि उहाँ पहिला कान सुन्नुहुन्थेन बिल्कुल। अनि पछि यसको नाममा इफाता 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 भनेको चाहिँ जसको अर्थ हो खोलिजा, यीशुको नाममा खोलिजा भनेर त भन्दाखेरि कान सुन्नु भयो। अनि सुन्नु भन्ने बित्तिकै म पनि झसङ्ग भएँ। यो 65 वर्ष बुढाको त बरु सुनिराखेको कान बन्द हुन्छ, यो बन्द भएको कान कसरी खुल्यो त? अनि मैले मिडियाहरूलाई प्रमाणको लागि मैले सोधेँ, हेर्नु न्युज 24 छ त्यहाँ तिनवटा तपाईँको टेलिभिजनले प्रत्यक्ष लगाएर देखाएको थियो। उहाँलाई प्रत्यक्ष मैले भने यो मैले निको पारेको हो कि येशू ख्रीष्टले निको पारेको? त्यो बाजेलाई त मैले कानमा छोएको पनि छैन, मैले टचहरू गरेको छैन। यसको नाम खोलिजा भन्दा 65 वर्षसम्मको बुढा कसरी कान सुन्नु त भने यो चाहिँ परमेश्वरको शक्तिद्वारा हो। यो फेरि कुनै अचम्मका कुनै जादु कुनै चाहिँ तन्त्रमन्त्रबाट पनि होइन, येशू ख्रीष्टको नाउँबाट चाहिँ यो मिराकलको काम भएको हो। अनि त्यसलाई हिजो मैले चाहिँ त्यो अचम्म लाग्यो। यस्ता त हिजो कति भयो कति हजुरको बोल्न नसक्ने पनि बोले, जवान नानीले एकजनाले मुखै नबोल्ने कानै नसुन्नेले मजाले बोलेर हिजो अब हामी जस्तै बोलेको थियो होइन। हो यो कुराहरू चाहिँ जस्तै अब हजुरहरूलाई प्रकाश मैले के पार्न चाहन्छु भने टाउको दुखेकोदेखि लिएर रुवादेखि ज्वरोदेखि घुँडादेखि सुगरदेखि सबै एभ्रिथिङ चाहिँ तपाईँको संसारमा सबै रोगका उपचारहरू निक्लिसके है, हामी सबैलाई थाहा छ। तर जन्मेदेखिको आँखा नदेख्ने, जन्मेदेखिको हिँड्न नसक्ने, जन्मेदेखि बोल्न नसक्ने, जन्मेदेखि सुन्न नसक्ने, यो कुरालाई चाहिँ मलाई जहाँसम्म लाग्छ संसारमा अहिलेसम्म कुनै पनि डाक्टर जन्मिएको छैन। त्यो डाक्टरको पनि डाक्टर चाहिँ येशू हुनुहुन्छ। त्यसले येशूलाई विश्वास गर्नु भने भोलि पनि ती मान्छे हिँडेर बोलेर जानेछन्। हालेलुया। यो कुरालाई चाहिँ म भन्छु मानवीय विचारभन्दा बाहिरको स्वास्थ्यको छ। अब एक्जाम्पल एउटा बिमारी ल्यायो, क्यान्सर लाग्छ, क्यान्सर लागेपछि डाक्टरले के भन्छ, दबाई पेलेको पेले गर्नुहुन्छ, खाना दिनुहुन्छ, त्यहाँदेखि किमो दिनुहुन्छ। अन्तिम घडीमा के भन्नुहुन्छ भने तेरो बिमारी लैजा, अब गडको हातमा राख्छ, पक्कै डाक्टरले भनेको हुन्छ क्या। हिन्दू डाक्टर होस्, मुस्लिम डाक्टर होस्, कुनै पनि तपाईँ क्रिस्चियन डाक्टर होस्, गडको हातमा राख्नु। तर हामी आठा ल्याउँदा चाहिँ प्रे गर्दा त्यस्ता निको भएको पनि हामीसँग पेसेन्ट छ, मानिसहरू त्यस्ता चङ्गाइ भयो। त्यस कारण म जहिले पनि यो देश नेपालमा त्यही भन्न चाहन्छु कि धर्मले कर्मले धर्म मानेर धर्म परिवर्तन गरेर हामीले जीवन र मुक्ति र उद्धार र शान्ति पाउने होइन। स्वतन्त्र तरिकाले आफूले जे मनपर्छ त्यो चाहिँ आफूलाई जे इच्छा लाग्छ त्यो विश्वास गर्न पाउनु पर्यो यो देश नेपालमा।
हो। त्यस कारणले धर्म परिवर्तन गर्नलाई, धर्म मान्नलाई, कर्म गर्नलाई हो भने त म त हिन्दू सन्देशमा खाइरहेको थिएँ, मलाई के को स्वतन्त्र चाहिएको थियो त? मेरो जिजुबाजुले मानेको कुरो म मानिरहन्थेँ। र म अहिले क्रिस्चियन भएको चाहिँ धर्म मान्नलाई होइन, म चाहिँ जीवन प्राप्त गर्नलाई, अनन्त जीवन पाउनलाई, मेरो जीवन परिवर्तन गर्नलाई, मेरो हृदय परिवर्तन गर्नलाई चाहिँ म क्रिस्चियन भएको हो। त्यस कारण म चाहिँ त्यसो प्रकाश पारिदिएको।
अरू के के होइन, जेसुकै होस् तर मान्छे चाहिँ उनीतिर लग्ने होइन, यस्तो भन्ने विचार हुन्छ नि।
धर्म परिवर्तनको लागि उदाहरण दिन्छ नि भयो।
उहाँहरूलाई धर्म परिवर्तनको लागि हो भन्ने हुन्छ नि।
एक्ज्याक्टली तपाईँको यस्तो राम्रो क्वेसन, यो त सबै तपाईँको अहिले 5वटा जिल्लामा यो सित तपाईँको मैले पत्रकार सम्मेलन राख्दै गएँ, सबैले त्यही भन्नुहुन्छ पत्रकार जीवहरू। म धन्यवाद तपाईँ मिडियाले यो खोज्नुहोस्, अझै खोज्नुहोस् क्या। हामी किन धर्मलाई दोष दिने? धर्म निर्दोषी छ। धर्मले जहिले पनि असल कुराहरू सिकाउँछ, धर्मले नराम्रो कुरा कहिल्यै सिकाउँदैन। तर धर्मले जहिले पनि मान्छेलाई दया देखाउने, मान्छेको भलाइ गर्ने कुरा हो। त्यो त क्रिस्चियनले मात्रै होइन, हिन्दूले पनि गरेको छ, बुद्धिस्टले पनि गरेको छ, मुस्लिमले पनि गरेको छ। र कुनै पनि धर्मलाई आस्था नगर्ने व्यक्तिहरूको नास्तिकले पनि दया गर्छन्, हो कि होइन? त्यो दया गरे पनि उसले के गर्छ, एउटा के छ, उसले पाठ पूजा गर्दैन, पाठ पूजा गर्दैन होला, उसले चाहिँ प्रार्थना गर्दैन होला, उसले भोग चढाउँदैन होला, तर नास्तिक भए पनि दया त गरेकै छ, भलाइ त गरेकै छ। फेरि त्यसले धर्म मानेको हो क्या, त्यो धर्म गरेकै हो भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अनि हामी चाहिँ नेपाली चाहिँ भावना के छ भने जिजुबाजुको पालादेखि नै जे गरे नि धर्म, जे गरे नि धर्म, पूजा गरे नि धर्म, नैवेद्य चढाए नि धर्म, अब बलि चढाए नि धर्म, अर्कालाई दिए नि धर्म, खालि धर्मको नाम मात्रै जोडिदिने क्या। वास्तवमा धर्मको अर्थ चाहिँ म चाहिँ अहिले अध्ययन गरेर के निकालेको छु भने एकजना व्यक्ति बाटोमा खान नपाउने व्यक्ति छ, ऊ भिखारी छ, मसँग छ, तर मैले त्यो व्यक्तिलाई दिन्छु भने त्यही हो धर्म, त्यही हो दया। त्यसै हामी क्रिस्चियनहरूले चाहिँ मात्र होइन, हामी सबैजनाले धर्मको विकृति फैलाउने होइन, यो देशका मानिसहरूलाई सेवा र भलाइ गर्ने नै सबैभन्दा उत्तम कुरा हो। त्यसो अब भोलि र पर्सि चाहिँ तपाईँको धर्मलाई प्रचार गर्नलाई, धर्मलाई परिवर्तन गर्नलाई, धर्मलाई जबरजस्ती गर्नलाई आएको हो भने भोलि मलाई तपाईँहरूले तुरुन्तै चौकीमा लैहाल्नुहोस्, म जेल खाइहाल्छु, ल जान्छु, तुरुन्तै लैहाल्नुहोस्, गोली आउँछ म थाप्छु, किन म धर्मको लागि लडेको हो र म त यो देशमा सारा मान्छेहरूले शान्ति पाउन, जीवन पाउन, मुक्ति पाउन होइन, कुनै पनि पार्टी होस्, एभ्रिथिङ। म नेताहरूले पनि म भन्छु उहाँहरू चाहे माओवादी हो चाहे के हो, त्यो कुनै पनि पार्टी, उहाँले यो देशलाई ज्ञान बुद्धि त चाहियो नि त चलाउन। हालेलुया। त्यो ज्ञान बुद्धि चाहिँ संसारको होइन, अब स्वर्गीय ज्ञान बुद्धि चाहियो भन्नु खोजेको क्या। त्यो स्वर्गीय ज्ञान बुद्धि चाहिँ माथिबाट आउँछ भनेर क्या।
त्यसमा मैले पनि सहभागी गरेँ। यदि तपाईँ अथवा यो विचार देखेर लाभान्वित लिन खोज्यो, उसले धर्म परिवर्तन गर्न खोज्यो भने नो इन्ट्री भन्न खोज्यो।
होइन, धर्म कहिले परिवर्तन हुँदैन क्या पत्रकारजी। तपाईँ पत्रकार हो कि के भन्नु या भन्नु? अब भर्खर अब तपाईँहरूको समय आएको छ कि यो देशमा त अब जमाना हो।
यो जस्तो गाउँ समाजमा हुनुहुन्छ नि इसाई धर्म मान्ने अथवा धर्म त नभनौँ क्यारे, धर्म त सबैले मान्छ भनिसक्नुभयो क्यारे होइन।
इसाईहरू भन्दैन, अब नेपालमा भन्नु नेपाली क्रिस्चियनहरू भनेर सम्बोधन गरिदिनुहोस् यसको नाम।
अनि उहाँहरूले चाहिँ
मैले त्यो अब कुहिरे पनि नभनौँ होइन, अब कुहिरे धर्मबाट नभनौँ, सार्की धर्मबाट नभनौँ है, यो धर्म होइन। त्यस कारण म भन्छु नेपाली क्रिस्चियनहरू भनेर सम्बोधन गरिदियो भने राम्रो हुन्छ उनीहरूको लागि।
राजनीति गर्नुहुन्न, चाहिँ नेता बन्नुहुन्न भनेर अन्य जीवनमा हुर्किने अथवा त्यो धर्म मान्नेहरूले चाहिँ डाउन गरे जस्तो पाइन्छ नि, उहाँहरूप्रति तपाईँको भनाइ के छ?
क्रिस्चियनहरूलाई
हजुर, जस्तै तपाईँहरू नेता पनि बन्न हुँदैन भन्ने।
म त भन्ने भने नेता भन्ने कामै होइन यो। मैले यहाँ उदाहरण दिइसकेँ, यहाँ तयारी भएको छ नेपालमा कति छ कति, बरु उहाँलाई ज्ञान बुद्धि होस्, उहाँलाई राम्रो होस्, असल होस्, भ्रष्टाचार नहोस्, राम्रो काम गर्नु, हामीले त त्यसरी पो हात गर्छ। म चाहिँ है मेरो चाहिँ त्यसरी हेर्नु। अब अर्को कुरा त अब को क्रिस्चियन के हो, कुन पार्टी के हो, अब त्यो कुरा
हजुरको मतलब जस्तै हजुरले भन्नु खोजे आत्मामा सबैलाई दया गर्ने भावना भयो भने केही पनि छैन
सबै कुरा उहाँले पुरा गरिहाल्नुहुन्छ नि, सबै कुरा गर्नुहुन्छ।
कुरा गरी।
पत्रकारहरू पनि असल पत्रकार भयो भने हिन्दीको मात्रै लेख्दैन, क्रिस्चियनको लेख्छ क्या, थाहा भएको कुरा हो है।
हो,
यो देशको लागि कुरा
अब तपाईँ विश्वास गर्ने मान्छे पत्रकार कहिले पनि पक्ष विपक्षी हुन्न,
गुड, आगे बढ ल।
जो कि लुकेर रहेका कुराहरू जो बाहिर आउन नसकेका।
अनि अर्को कुरा एउटा प्रकाश पारिदिनुहोस् ल। त्यसो भए अहिलेसम्म नेपालमा जति क्रिस्चियनहरू मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति हाम्रो वरिष्ठ हाम्रो प्रौढजनहरू छ, यसरी बाहिरका पत्रकारहरूलाई बोलाएर तपाईँको पत्रकार सम्मेलन राखेर रोगी बिमारीलाई प्रार्थना गरेको चाहिँ नेपालमा पहिलोचोटि चाहिँ मैले सुरुवात गर्दैछु। ल जान्नुहोस्, यो चाहिँ एक्ज्याक्टली मैले भन्नु होइन, मैले अहिले 5वटा जिल्ला सुरु गरिसकेको छु।
यो त हो, किनभने युट्युबमा तपाईँको फर्स्ट अपडेट नै हो।
मलाई डर छैन यो देशमा। किन डर छैन? म नेपाली हुँ, नेपाली क्रिस्चियन हुँ, मलाई यो इच्छा लाग्यो, तर म अरूलाई हो भन्नु म भन्दिनँ। कसरी हुन्छ भने त्यसलाई नभयो भने म भन्दिनँ। तर यो देशमा स्वतन्त्र के हुन पर्यो भने केही पनि सबैजना जनताहरूले सबैजनाले स्वतन्त्र पाउनु पर्यो। अहिले उहाँले भनेको कुरा पनि म कति कुरा म सपोर्ट गर्छु। यो देशमा चाहिँ वास्तवमा धर्म कर्म आस्था विश्वास गर्नलाई सबैलाई स्वतन्त्र हुनु पर्यो होइन। काम पो फरक होला त होइन, काम पो फरक होला, सिद्धान्त फरक होला होइन। अब चाहिँ हजुर काम गरेर फरक होला। अब त्यस कारणले तपाईँहरूलाई पनि म यहीबाट भन्न चाहन्छु कि आज यो जिल्लाबाट चाहिँ हामी 5वटा जिल्लामा चाहिँ सफलता पाएका छौँ पत्रकार सम्मेलन गर्दै। आज पत्रकार सम्मेलन गर्दै भोलि र पर्सि चाहिँ हामी प्रकाश पार्छौँ त्यो कुरालाई। तपाईँहरूले लेखिदिनु भने लेख्न कर लाग्छ। मलाई यतिसम्म भयो। हेर्नुहोस्, यसपालि तपाईँहरू जस्तो मिडियाले के गर्नुभयो कहाँ भन्नु न, पर्वतमा बडा बाहुन छेत्री त्यो कडा चाहिँ कडा हुँदैन है, मलाई थाहा छ है। के गर्नु, एउटा दुईवटा अन्ध आँखा देखिहाल्यो। देखेपछि के गर्यो त्यो पत्रकारहरू गएर पनि सुनेछन्, सोधेछन्, यदि हिन्दू नभएको भए त मलाई अप्ठ्यारो पर्थ्यो होला, तर यसको नाममा चाहिँ त्यो चाहिँ मैले विजय पाउनु चाहिँ हिन्दू परिवार भएर है। त्यो बच्चाले कान पक्कै जीवनमा नसुने रहेछ, पक्कै नबोलेको रहेछ। त्यहाँबाट 12 वर्षको बच्चा बोलेर कान सुन्दाखेरि त अब पत्रकारले नलेखेर भएन, लेख्नै पर्यो। त्यही भएर अहिले चाहिँ क्रिस्चियनहरूले पनि लेखिदिन आँट्नु भएको छ है। तर हिन्दूको मात्रै, मुस्लिमको, बुद्धिस्टको मात्रै होइन, तपाईँहरूले यो क्रिस्चियनहरूलाई पनि नेपालका पत्रकारज्यूहरूले, मिडियाहरूले, विभिन्न मिडियाहरूले यो मौका दिनुभएको लागि चाहिँ मेरो तर्फबाट, दिनी प्रपर सेवक मिसनको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।